नमस्कार, हिमाल प्रेस विशेषमा स्वागत छ। म रमेश भारती। आज हामी देशको एउटा अर्थतन्त्रसँग जोडिएको व्यवसाय, जुन व्यवसायसँग देशले धेरै अपेक्षा गर्ने ठाउँ छ, तर त्यो व्यवसायलाई राज्यले चासो नदिँदा, योजना नबनाउँदा ओझेलमा पर्दै गएको व्यवसाय नेपालको जलमा हुने व्यवसाय हो, जल यात्रा व्यवसाय, त्यसलाई र्याफ्टिङ व्यवसाय भनिन्छ। र्याफ्टिङ व्यवसायका विषयमा आज हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ। Nepal Association of Rafting Agency नाराका अध्यक्ष शिव अधिकारीज्यूलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई धन्यवाद। सर्वप्रथम त हिमाल प्रेस लगायत तपाईँ सम्पूर्ण प्रेसलाई म धन्यवाद दिन चाहन्छु। नेपालमा 1990 चाहिँ ऐतिहासिक एउटा गोल्डन युग थियो राफ्टिङ इतिहासमा चाहिँ। जब 1960देखि नेपालमा राफ्टिङ चाहिँ सुरु भयो र त्यसपछि 1975मा जब यसले चाहिँ कमर्सियल रूपमा चाहिँ सुरु गर्दै गयो, जब 1990को सुरुवात थियो, यो हामीले चाहिँ सुवर्ण युग भनेर भन्ने गर्छौँ। जब हामी कहाँ अचम्म छ के भइरहेको छ भने अहिले त बढ्न पर्ने ठाउँमा 1990बाट हामी कहाँ राफ्टिङ चाहिँ खासै बढेको अवस्था देख्दैन। 2000मै हाम्रो चाहिँ झन्डै 120वटा राफ्टिङ कम्पनी थियो भने आज घटेर 75 to 80 मात्रै कम्पनीहरू भइरहेको अवस्था। यो कसरी भयो भन्दा हजुरलाई भन्दाखेरि चाहिँ जब हामी कहाँ विभिन्न राजनीतिक परिवर्तनहरू भए, त्यसमा चाहिँ इन्टरनेसनल टुरिस्टहरू American, British, Australian, adventure, New Zealand, त्यहाँका गेस्टहरूलाई बढी चाहिँ एडभेन्चर मनपर्ने हो, क्याम्पिङ गर्ने हो, नेपालका हिमाली क्षेत्रहरूमा सँगसँगै राफ्टिङ जाने हो। तिनीहरूलाई के भयो भने त्यो बेला यसको सुरक्षा छैन भन्ने जस्तो फिल भएपछि टुरिस्टहरू आएन। त्यहाँका टुरिस्ट कहाँ गए? चाइना, टिबेट, भुटान, इन्डियाहरूमा गयो। त्यसपछि यहाँ फर्केन। अनि त्यो कारणले गर्दा हामी कहाँ टुरिस्ट घट्दै गयो। त्यो टुरिस्टलाई आज हामी लगभग 25 वर्षमा पछि पनि हामीले फेरि ब्याक गर्न सकेको अवस्था छैन। त्यो राफ्टिङ चाहिँ, राफ्टिङ, कायाकिङ, क्यानोइङ र क्याम्पिङ चाहिँ असाध्यै राम्रो चाहिँ तपाईँको यसको चाहिँ भविष्य हुँदा हुँदै नेपालको राम्रो फ्युचर र यसमा चाहिँ ठुलो रोजगार र अर्थमा ठुलो देशलाई चाहिँ टेवा पुग्ने व्यवसाय हुँदा हुँदै नि यथार्थ रूपमा हामीले मार्केटिङ गर्न नसकेको अवस्थामा, सन्तोषजनक अवस्थामा छैन राफ्टिङ व्यवसाय चाहिँ।
जस्तो तपाईँहरूले सरकारसँग गरेको अपेक्षा र सरकारले गर्ने सहयोग र तपाईँहरू बिच राज्य, तपाईँ र व्यवसाय र टुरिस्ट आउन जुन समस्या त्यो भन्नुभयो नि, त्यो बिचको मुख्य समस्या, मेजर समस्या चाहिँ के हो?
फेरि मैले हजुर भद्रगोल भयो। एउटा समस्या के भने एउटा राज्य, एउटा सरकार कमसेकम 4-5 वर्ष चल्यो भने एउटा चाहिँ तपाईँको एउटा सिस्टममा जान्थ्यो, नीति नियमहरू बस्थे, अस्थिर सरकार भयो।
अस्थिर सरकार
अहिले उदाहरणलाई भन्ने हामी किराँती आउनुभयो, 1-1.5 वर्षमा बस्नुभयो, फेरि जानुभयो। त्यस्ता मन्त्रीहरू 5-7 महिना धेरै चेन्ज भयो, केही गर्छु भने हुटुटी हुँदा हुँदै गर्न सकेको अवस्था छैन। सचिवहरू 3 महिना, 5 महिना, 6 महिना सरिरहने अवस्था छ। त्यो मेन त रोग भनेको हाम्रो अस्थिर सरकार भयो र सिस्टममा गइँदैन क्या। उदाहरणलाई म नेपाल राफ्टिङ एसोसिएसनको अध्यक्ष छु, लगभग म 15-16 महिना भयो म अध्यक्ष जाँदा नि मेरो संस्था चाहिँ सिस्टमै गइरहेको हुन्छ, त्यो तलमाथि हुनै सक्दैन। मैले ल्याएका कार्यक्रमहरू सबै आउने साथीहरूले गर्नुहुन्छ, राम्रो छ भने त्यसलाई राम्रो छ भने उहाँले अपडेट गर्नुहुन्छ, नराम्रो त्यसलाई क्यान्सल गरेर तत्काल गइहाल्नुहुन्छ।
त्यो नीतिगत रूपमा चलिरहेको
भनेपछि हामी जस्तो संस्था मात्रै त्यो सिस्टममा जान्छ भने राज्य भनेको नीति चाहिँ अझ लामो समय असर पार्ने कुराहरूलाई चाहिँ राज्यले के गर्यो भने उहाँहरूले सरकार परिवर्तन हुँदै धेरै नीति नियमहरू परिवर्तन हुने, मन्त्रीहरूले चाहिँ आफै इच्छा हुन्छ, सचिवहरूले त्यही लेभल भयो भएर चाहिँ यसले अस्थिर भएर नेपालमा पर्यटनको अथाह सम्भावना भएर नि यसको चाहिँ भय रूपमा चाहिँ विकास हुन नसकेको अवस्था हो। त्यसको प्रत्यक्ष अस्ति हामी राफ्टिङ व्यवसाय लाग्छौँ। नेपालमा साँच्चीकै तपाईँले पर्यटन बारेमा अनुसन्धान गर्न चाहनुहुन्छ, पर्यटन प्रमोसन गर्न चाहनुहुन्छ, पर्यटनबारे स्टडी गर्न चाहनुहुन्छ, राफ्टिङ व्यवसायमा हेर्नुहोस् भन्छु मैले मन्त्रालयलाई, विज्ञहरूलाई। किनभने कसरी सम्भव हुन्छ जब कि अब हामी 1975देखि सुरु भएको राफ्टिङ कमर्सियल रूपमा अब हामी अर्को वर्ष 2025मा हामीले 50 इयर मनाउँदैछौँ। अनि संसारलाई हामीले के सन्देश दिने? 50 इयरमा चाहिँ हाम्रो चाहिँ 50% राफ्टिङ कम्पनी चाहिँ घट्यो भन्दा संसारले के भन्ला? भन्न खोजेँ मैले किन जोडिरहेको छु भने कसरी घट्यो त त्यो बारे राज्यले अनुसन्धानै गरेको छैन। राफ्टिङ चाहिँ कस्तो पेसा हो भने अलिक दुःख धेरै हुने, त्यसपछि गएर तपाईँको यसमा अलिक ठुलो लगानी पर्छ। एउटै राफ्टिङको सामान किन्न पऱ्यो भने झन्डै 15-20 लाख रुपियाँ एउटा सामानको पर्ने अवस्था हुन्छ। त्यसपछि मिनिमम 3टा 4वटा राफ्टिङ बोर्डहरू चाहिने हुन्छ। त्यसमा त्यो लेभलको स्किलफुल म्यान पावर चाहिने हुनाले रेगुलर भएन भने त स्टाफहरू पनि पाइँदैन। त्यो कारणले नि यसलाई चाहिँ तपाईँको अस्थिर रूपमा भइरहेको र तै नै हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। अहिले अर्को एउटा राम्रो सुखद पक्ष के चाहिँ डोमेस्टिक पर्यटन। डोमेस्टिक पर्यटनको अहिले त्रिशुलीको बिच झन्डै तपाईँको 50-60वटा बिचहरू त्रिशुलीमा छन्, भोटेको झन्डै 30-40वटा बिचहरू सुरु भइसकेका छन्। त्यहाँ गर्दा नै अहिले हेर्ने भने शुक्रबार शनिबार चाहिँ हाम्रो अथाह टुरिस्ट छ, राम्रो छ। शुक्रबार शनिबार मात्रै छ, तर अरू दिन छैन। तर त्यो विदेशी चाहिँ अहिले तपाईँ भन्यो भने 5% पनि छैन।
विदेशी चाहिँ
त्यही अहिले मैले यहाँ किन जोड्दैछु म त्यो हजुरलाई फेरि भन्छु आउनेमा के भइरहेको भने मैले अहिले भने हामीले यथार्थ रूपमा प्रमोसन गर्न सकेनौँ। हामीलाई कुन मार्केट हो? नेपाल पर्यटन बोर्ड संस्था छ जुन आफै नै तपाईँ भेन्टिलेटर भइरहेको अवस्था छ, उसले प्रमोसन गर्न सक्ने अवस्था छैन। ऊ व्यक्तिलाई नेता खुसी पार्न लागिरहेको अवस्था छ। त्यहाँ सबै नराम्रो भन्दिनँ म, त्यहाँ चाहिँ राजनीति छिरेको कारणले भद्रगोल अवस्था भइरहेको र त्यो असर चाहिँ त्यो मेरुदण्ड हो। नेपाल पर्यटन बोर्ड हामी पर्यटन क्षेत्रको पर्यटन व्यवसायको नेपालको पर्यटनलाई मेरुदण्ड हो। त्यहाँ अथाह त्यो त ठुलो।
ठुलो बजेट पनि होइन, त्यसले चाहिँ एउटा आशा जगाउने हो, त्यसले संसारभरि प्रमोसन गर्ने हो। उसले लगेको ब्रान्ड विश्वास गर्छ संसारले भनेपछि हामीले ब्रान्डिङ गरेर लानु सकेको अवस्था छैन। राफ्टिङको पनि फेरि किन जोड्दाखेरि इन्टरनेसनल टुरिस्ट अहिले मैले भने नि लगभग तपाईँ 25 वर्षमा टुरिस्ट घट्दै गयो, 25 के 27-28 वर्ष बिचमा टुरिस्ट झन् घट्दै गएको अवस्था। कर्णाली भन्ने नदी संसारमा हाम्रो चाहिँ 5 भित्र पर्छ, भोटेकोशी भने 7 भित्र पर्छ। नेसनल जियोग्राफिक अध्ययनमा हेर्नु भने हाम्रो भोटेकोशी र कर्णाली संसारको बेस्ट नदीभित्र पारेको छ। तर आज हामीले के गर्यौँ, राज्य पनि भोगिरहेको अवस्था छ विकासको नाममा। उहाँहरूले चाहिँ इनर्जी चाहियो भनेर जतातता अथाहरू भद्रगोल रूपमा चाहिँ इनर्जीलाई नै लाइसेन्स दिइरहेको अवस्था छ। आज भोटेकोशीमा भन्नु त हाम्रो चाहिँ 30-40वटा रिसोर्टमा अरबौँ रुपियाँ खोलामा चाहिँ हाम्रो लगानी भइसकेको अवस्था छ। राज्यले के गरिरहेको छ, त्यहाँ पनि हाइड्रोलाई स्वीकृति दिएको अवस्था छ र उहाँहरूले त्यहाँ भोटेकोशीमा पनि तपाईँको हाइड्रो ड्यामहरू बनाइरहेको अवस्था छ। त्रिशुलीको केस गर्ने अहिले त्रिशुलीमा एउटा अर्को लफडा आइरहेछ, ब्लू इनर्जी भन्ने एउटा हाइड्रो पावरले चाहिँ झन्डै 100 मेगावाट बनाइरहेको छ। त्यहाँ हाम्रो त भने 40-50वटा रिसोर्टहरू छ, हाम्रो खरबौँ रुपियाँ त लगानी छ त्यहाँ। भनेपछि त के भयो, त्यहाँ टुरिस्टहरू त भोलि गएर त्यो हाइड्रोको एउटा सानो लोभले गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो चाहिँ पैसा बालुवामा पानी हालेर अवस्था भएर टुरिस्टहरूले चाहिँ फेरि त्रिशुली त अझ अर्को कुरा भने 90% टुरिस्टहरूले देख्ने खोला भनेपछि त्यस्तोमा कुरामा त सरकारले चाहिँ सेन्सिटिभ भएर लागिरहेको अवस्था छैन भनेपछि यसले गर्दा हामीले यथार्थ रूपमा गर्न सकेर नै काम गरिरहेको अवस्था छैन र टुरिस्ट बढ्नुभन्दा पनि घटिरहेको अवस्था हो।
जस्तो यहाँले भन्नुभयो अघि तिब्बतमा टुरिस्टहरू गए, नेपालीले नै गएर तिब्बतमा यो र्याफ्टिङ व्यवसाय सुरु गरेको थियो, त्यहाँको र्याफ्टिङ व्यवसाय अहिले हाई भयो, हाम्रो लो हुनुको मुख्य कारण चाहिँ के हो?
हजुर, भेरी सो नाइस। यो के हो भने 1975देखि नै विदेशीले नै सुरु गरे। नेपालमा पर्यटन हेर्ने भने इतिहास चाहिँ विदेशीले नै यहाँ आएर सिकाइदिए, ट्रेकिङ गाइड सिकाइदिए, माउन्टेनियरिङ सिकाइदिएको, राफ्टिङको पनि उसैले उहाँहरूले नै सामान ल्याएर हाम्रै मान्छेलाई हामीलाई नै ट्रेनिङ गरेर सिकाइदिने अवस्था थियो। जब हामी कहाँ राजनीतिक द्वन्द्वहरू भइदिए, टुरिस्टहरू आउन छोड्यो, अनि हामी कहाँ भएको गाइडहरू चाहिँ कता जानुभयो भने टिबेटमा सिकाउन जानुभयो, इन्डियामा सिकाउन जानुभयो, अनि उहाँले त्यहाँको मान्छेलाई पर्फेक्ट बनाइदिनु भयो होइन। त्यसपछि गएर भुटानमा गएर सिकाएर आयो, तर ठ्याक्कै उल्टो भयो। जब हामी कहाँ विभिन्न राजनीतिक चरणहरू भए, आन्दोलन भए, चेन्ज भयो गए, तर हामीले स्थिर रूपमा चाहिँ विकास गरिरहेको अवस्था छैन टुरिज्ममा चाहिँ। यो सेन्सिटिभ पेसा पनि भएको नै आज हामी अचम्म छ कि हाम्रो गाइडहरू अहिले इन्डियामा हेर्नु होला नि, इन्डियामा काम गर्नुहुन्छ। 3000 राफ्टिङ गाइडहरू नाराले उत्पादन गरेको छ न्याथमसँग मिलेर, लगभग 3000 जना, लगभग 1000 जना चाहिँ अहिले यहाँ हुनुहुन्छ होला, 2000 चाहिँ 700 जना चाहिँ जापानमा काम गर्नुहुन्छ, लगभग 300-400 अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, दुबई लगायत देशहरूमा काम गर्नुहुन्छ र अरू बाँकी 300-400 चाहिँ अहिले पनि हजुर इन्डियाको उत्तरी प्रदेशहरूमा हेर्नुभयो भने नेपाली नै गएर काम गरेको अवस्था। त्यो किन गयो होला भन्दाखेरि चाहिँ हामी कहाँ यथार्थमा हामीले जब दिन सकेनौँ। राज्यले अहिले पनि भने राज्यले अस्थिर नीति भइदियो, राज्यले स्पष्ट नीतिमा नेपालमा हाइड्रो चाहिँ विकास गर्नुपर्छ, सही सही लाने। अबको विकास भनेको नेपालमा सजिलो ऊर्जा र पर्यटन नै हो, तर स्पष्ट नीति भएन भने त हामी द्वन्द्व भयो नि त। राज्यले के गरेको छ, 50 वर्षदेखि नै हामीलाई 16वटा नदीहरू कर्णाली, महाकाली, त्यसपछि बुढी गण्डकी, त्रिशुली, भोटेकोशी, सुनकोशी, तमौर जस्ता नदीहरू चाहिँ राफ्टिङलाई पनि खोलिएको अवस्था भएछ। हामीले के गर्यौँ, राज्यले दिएको लाइसेन्समाथि विश्वास गरेर हाम्रो खरबौँ रुपियाँ खोला किनारमा लगानी गरेका छौँ भने राज्यले त्यहाँ हाइड्रो नै बनाइदिने। अझ अहिले स्थानीय सरकारले डोजर लागेर त्यो खोलाका किनारहरूमा चाहिँ तपाईँको चाहिँ क्रसर उद्योगहरू राख्दैन, अर्को चाहिँ भयावह स्थिति छ। केही गिटी बालुवाहरूको खानेहरूले गर्दा अर्को लफडा भइरहेको अवस्था भएर मैले फेरि के बारम्बार भन्छु भने कुनै एउटा बिल्डिङ ढल्यो भने हामीले त्योभन्दा राम्रो बनाउन सकौँला, तर प्रकृतिमाथि भएको हामीले गरेको जुन दोहन छ, अतिक्रमण छ, यो त हामीले खरबौँ रुपियाँ पैसा कमाउनु सम्भव छैन कन्ट्रोल गर्न।
गिटी बालुवा निकाल्ने। अनि जस्तो जम्मै कति लगानी चाहिँ कति छ र्याफ्टिङ व्यवसायको टोटल देशभर,
हाम्रो अहिले 10 अरब जति लगानी रहेछ, हाम्रो अहिले अनुसन्धानमा 10 अरब जति लगानी छ।
त्यसमा जोखिम कति?
जोखिम त्यो 10 अरब जोखिम देखिएको छ हामीले अहिले चाहिँ।
त्यो हाइड्रोले गर्दा
हाइड्रो मात्रै होइन, स्थानीय सरकार नि हाइड्रोको एउटा जोखिम त भइ नै हाल्यो। फेरि राज्यलाई हाइड्रो अब स्थानीय सरकारले के भयो भने उहाँहरूले कुन क्षेत्र अहिले के गर्नु भएको छ, स्थानीय सरकारले 5 वर्ष मेरो सरकार हो भनेर त्यहाँका मेयर वडाध्यक्षहरूले के गर्न थाल्नु भने भयभरको चाहिँ विकासको नाममा चाहिँ उहाँहरूले त्यहाँको गिटी बालुवाहरू खोला किनारमा जथाभावी बिना अध्ययन निकाल्नुभयो।
हाइड्रो चाहिँ एउटा जोखिम भयो, स्थानीय सरकार अर्को जोखिम,
त्यसले भोलि भयावह स्थिति आउला भन्ने हामीले सोचिरहेको अवस्था छैन। राज्यले नै, सङ्घीय सरकारले नै एउटा स्पष्ट नीति ल्याउनु पऱ्यो। हामी कहाँ होइन कानुनमै ल्याएर नदी नीति बनाएर एउटा दुईवटा खोलाहरू फेरि छोड्नु नै पर्छ।
ऐनै बनाउनु पर्यो
मैले फेरि भने ग्लोबल वार्मिङको अर्को हेर्नु होला इन्टरनेटमा हजुरले, हाइड्रो पनि एउटा समस्या हो, विकास त गर्नु पऱ्यो तर कुन क्षेत्रमा गर्ने? फेरि राफ्टिङ सबै ठाउँमा गर्न मिल्दैन। हाम्रो नेपाल जस्तो देशमा चाहिँ 100 मिटर हाइटदेखि लिएर 1200 मिटर हामी राम्रो राफ्टिङ गर्न सक्छौँ, संसारभरि प्रसिद्ध छ। माउन्टेनिङ पछिको राफ्टिङ असाध्यै धेरै पैसा टुरिस्टहरूले तिर्नुहुन्छ, यहाँ आएर खुसी पनि हुनुहुन्छ,
भनेको हिमाल पछाडि र्याफ्टिङमा सबैभन्दा बढी कति कति टुरिस्ट
धेरै पैसा तिर्नु। आजभन्दा 35 वर्ष पहिल्यै मैले साथीहरूको हेर्छु सिनियरहरूबाट, उहाँले त्यही बेला $100 भन्दा माथि लिनुहुँदो रहेछ, 35 इयरभन्दा माथि कल्पना गर्नुहोस्। उहाँहरू त्रिशुली जस्तो नदीमा वान डेकै त्यही बेला $100 लिनुहुन्थ्यो अरे। आज हामीले चाहिँ तपाईँको लगभग $30 to $40 पनि उठाउन सकेको छैन 35 इयर्स। किन भन्नु होला, घट्दै गयो।
पहिलाभन्दा घट्दै।
किन घट्दै? एउटा कुरा राज्यले स्पष्ट नीति भइदिएन, मापदण्ड नै भएन, हामी व्यापारी पनि बदमास, हामीले त्यो लेभलको कन्ट्रोल गर्नु पऱ्यो। हजुर म कुनै एउटा रेस्टुरेन्टमा गएर कफी खाएँ भने त्यो कफीको मूल्य 500 भने हामीले हेर्छौँ नि त, 500मा त्यो चाहिँ त्यसको क्वालिटी मेन्टेन गरेको छैन, त्यसको ठाउँ, त्यसले गरेको लगानी, त्यसको स्टाफ सर्फाइ त्यो छ कि छैन, हावा भएर लिएर नै भएन भने राफ्टिङको पनि के हो भने खोलाहरू सबै बिच सिद्धिएको अवस्था छ। पहिला क्याम्पिङ बस्न आउँथ्यो खोला किनार, त्यहीँ खाना खान्थ्यौँ, त्यहाँ बस्थ्यौँ। त्यो नेपालमा त्रिशुलीमा सर नेपालमा किन टुरिस्ट आउने भन्दा यहाँको इन्भाइरोमेन्ट हेर्न आउने, यहाँको नेचर हेर्न आउने, यहाँ भएको यहाँको हाम्रो मान्छेहरूसँग रहनसहन हुन आउने, उही सबै विकसित छ भने त हाम्रो त्यो रिसोर्टमा सुत्न त किन आउँथ्यो र भनेपछि के एउटा समस्या पऱ्यो, खोला फोहोर भयो, खोलामाथि हामीले अतिक्रमण गऱ्यौँ, मानवले नै ठुलो अतिक्रमण गरेर ग्लोबल वार्मिङ विभिन्न समस्या आइरहेको छ। अहिले हेर्नु होला त्रिशुली बुढीगण्डकी जस्तो नदीहरूमा, कालीगण्डकीहरूमा फोहोरहरू खोलामा फालिरहेको अवस्था छ। त्यहाँदेखि हामीले स्थानीय स्तरलाई झक्झकाइरहेको छौँ, प्लिज त्यो बन्द गर्नुहोस् भनेका छौँ। त्यो फोहोर देख्दा टुरिस्ट जाँदैन नि त। अहिले मैले फेरि जोड्दैछु, डोमेस्टिक टुरिस्ट मात्रै भयो, किन घट्यो इन्टरनेसनल हजुरले भन्दाखेरि त्यो लेभलको हामीले मेन्टेन गर्न सकेनौँ। टुरिस्टले हेर्दा यहाँ बागमती घुमेर गएको हुन्छ, विष्णुपति दिन्छ, त्रिशुली र भोटेकोशी कर्णाली जस्तो नदी धमिलो देख्नाले के देख्छ त्यस्तै फोहोर होला, ढलमिसिया होला भन्ने भएर छँदै छ। त्यसलाई स्थानीय सरकारले अहिले सङ्घीय सरकारले तत्कालै सचायो भने सक्छ राज्यले चाह्यो भने एक वर्षमा यसलाई चाहिँ बिग तपाईँ चेन्ज गर्न सकिन्छ नै, नचाहेको गर्ने गर्ने भनेर गरिएन, राज्यले यसो जिम्मेवारी लिएन भन्ने चाहिँ मलाई लाग्छ।
नचाहेको मात्रै हो। यस्तो यो मैले यहाँ यो व्यवसाय तपाईँहरू बेला बेला जस्तो बागमतीमा यस्तै अलिक भ्यालीभित्रको उसमा र्याफ्टिङ व्यवसाय र्याफ्टिङ गराउनुहुन्छ होइन, यसको अर्थ चाहिँ के, यसले चाहिँ के दिन खोजेको सन्देश?
यसले के भने हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ तपाईँको हामीले कोभिडको बेलामा हेऱ्यौँ नि, हामीले त अन्न मात्रै खाएर हामीले त रमाइलो मात्रै गरे हुँदैन नि, इन्भाइरोमेन्ट त त्यो ग्यास अक्सिजन त नभई नहुन्छ मान्छेहरू नि भनेपछि त त्यो भोटे त्रिशुली जस्तो भोटेकोशी जस्तो नदी अझ सहरको नजिक भएर बच्नुपर्छ, यो खोला चाहिँ क्लिन हुनुपर्छ, यो खोलाले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ यो सिटीहरूलाई नै संरक्षण गर्न सक्छ, ग्लोबल वार्मिङलाई नै यसले संरक्षण गर्न सक्छ। त्यसपछि बागमती जस्तो नदी किन संरक्षण गर्ने हो, यहाँका मान्छेमाथि एवेरनेस हो खोलामाथि नै। खोला त हामी बिना त बाँच्न सक्दैनौँ, पानी बिना त हामी रहँदैनौँ, अक्सिजन पछि त हामी पानी नै हो भनेपछि गोकर्णेश्वरमा शिवपुरीबाट झरेको पानी चाहिँ गएपछि हजुरको त्यो उसमा तल किर्तिपुरसम्म जाँदा त्यो खोला क्लिन किन नहुने? गोकर्णेश्वरले चाहिँ पठाएको सफा पानी किर्तिपुरमा जाँदाखेरि किन फोहोर खानुपर्ने उहाँले? त्यो भयो भने तपाईँ त्यो क्लिन मात्रै भयो भने हामीले 4-5 महिना बागमती नदीमा राम्रोसँग राफ्टिङ गर्न सक्छौँ। आजका भाइ बहिनीहरूमा तपाईँको इन्टरनेटको लत छ, फेसबुकको लत छ, त्यसलाई ती भाइ बहिनीहरूलाई हामीले यो सुन्दरी जलबाट बगेको पानीलाई कमसेकम तपाईँ 100 दिन मात्रै त्यहाँ राफ्टिङ गर्न सक्यौँ भने पनि केही त राज्यलाई नै आर्थिक रूपमा नै राज्यलाई नै
उनीहरूको यातायातको रूपमा पनि सुविधा हुन्छ।
अवैध विभिन्न कारणले त्यसलाई संरक्षण हुन सक्छ, हामीले स्विमिङ गराउन सक्छौँ, अरू एक्टिभिटी गर्न सक्छौँ होइन, अरू एडभेन्चरहरू बढाउन सक्छौँ भनेर नै हामीले त्यसलाई क्याम्पिङको रूपमा र सहरको मान्छेहरूलाई चाहिँ खोलाको बारेमा बुझाउनलाई बागमती नदीहरू सफा हुनुपर्छ, यो हाम्रो जो चाहिँ तपाईँको यो हाम्रो गहना हो भन्ने उद्देश्यले नै हामीले वर्षको एकचोटि बागमतीलाई सफा गर्न धन्नै तपाईँ 2 दशकदेखि सुरु गरेको अवस्था हो। टुरिस्ट किन घट्यो भन्दाखेरि मैले हजुरलाई भन्दाखेरि हामीले त्यो लेभलको मार्केटिङ गर्न जान सकेनौँ अनि हाम्रा खोलाहरू फोहोर हुँदै गए अनि हामीले त्यो लेभलको सर्भिस दिन सकेनौँ। त्यो हाम्रो व्यापारिक मात्रै समस्या हो त होइन, राज्यको कमजोरी हो। राज्यको स्पष्ट नीति भइदिया भए उहाँले उदाहरणलाई 2-4 वटा खोला छोड्नुपर्छ राफ्टिङको लागि मात्रै होइन, हामी राफ्टिङ व्यवसाय भएर विरोध गरे होइन, हामीले भनेको चाहिँ भोलि आउने सन्ततिलाई 2-4 वटा खोलाहरू छोडिराखौँ इन्भाइरोमेन्टलाई पनि। त्यहाँका हामी नेपाल जस्तो देशमा त बोल्न नसक्ने मान्छेको त कोही हुँदैन भनेपछि यो जीवजन्तुको, यो जनावरको, यो होइन ओइल एनिमलको बारेमा को हुन्छ त? कोही छैन भनेपछि त यहाँ त के छ भने जे पनि गरिदिनु भयो पैसाको लागि भएर यो संरक्षण गर्नुपर्छ भनेर हामी अभियान निरन्तर रूपमा लागिरहेको अवस्था हो।
अब यो मैले जोड्न खोजेँ एउटा, जस्तो हाम्रो नदीनाला र्याफ्टिङको लागि कतिको सुरक्षित छन् र कतिको आकर्षित हुँदै छन्,
मैले अघि हजुरलाई भने नेपाल चाहिँ विश्वकै वर्ल्ड बेस्ट डेस्टिनेसनभित्र पर्छ। हिमाल पछिको राफ्टिङ चाहिँ असाध्यै राम्रो। कर्णाली अहिले मैले अहिले नै जोडिसकेँ, संसारकै 5 भित्र पर्छ। 10-12 दिन राफ्टिङ जाने, खोला किनारमा सुत्ने, त्यहीँ खाना पकाएर खाने, असाध्यै खुसी। विदेशी मैले भने नि उसको सबै कुरा छ, ऊ यहाँ किन आउने, त्यही इन्भाइरोमेन्ट हेर्न आउने, यहाँको प्राकृतिक हेर्न आउने। नेपाल यति सुन्दर छ कि नबिगार्दा नै पुग्थ्यो। हामी आज तपाईँ टावरको नाममा, भी टावरको नाममा, विकासको नाममा डोजर चलाएर सब ध्वस्त पारेका छौँ, खोलाका किनारका बिचहरू ध्वस्त पारेका छौँ।
त्यसले चाहिँ नदी नालामा असर गर्छ।
अझ खोलाका बिचहरू भनेको गार्डन हो। यहाँ तपाईँ हजुर चाहिँ बैरेनी बेनीघाटबाट चाहिँ हजुर मङ्गलिनसम्म जाँदा यसो हेर्नुभयो खोला किनार बालुवा भयो देख्नु तपाईँलाई कति आनन्द आउँछ। त्यही ठाउँमा डोजरले तपाईँको त्यो सबै भित्ता भत्काएर तपाईँलाई कस्तो फिल हुन्छ भने मान्छे जान चाहँदैन। अहिले मैले फेरि यहाँ किन जोड दिइरहेको छु भने टुरिस्टहरू कमको जाने कारण चाहिँ हामीले चाहिँ सुरक्षित नेपाल असाध्यै सुरक्षित छ। राफ्टिङ नेपालको गाइडहरू संसारभरि फर्किएको छ। हिजो गोर्खा सोल्डर भनेर चाहिँ ब्रिटिसहरूले ल्याए संसार मान्छेले मन पराए जस्तै नेपालको गाइडहरूलाई संसारभरिको विदेशीहरूले मन पराउँछ र त्यही भएर हाम्रो असाध्यै हाई डिमान्ड छ। अहिले पनि मैले भने हजुरलाई राफ्टिङमा चाहिँ असाध्यै राम्रो फ्युचर छ। यहाँ पनि तपाईँको महिनाको 1 लाख जति नर्मल गाइडले कमाउनुहुन्छ, दिनको 3500 4000 रुपियाँ हामीले उहाँलाई दिनको पेमेन्ट गरिरहेको हुन्छ। असाध्यै राम्रो आकर्षक छ यो।
3000 मध्ये 2000 बाहिर छन्, 1000ले यहाँ रोजगार पाइरहेको, मासिक 1 लाख कमाउँछ।
1000 चाहनुहुन्छ ल एकदमै राम्रो छ।
उनीहरूको त्योभन्दा अरू के उत्पादन कसरी गर्नुहुन्छ गाइडहरू?
हामीले के गर्छौँ भने सुरुमा चाहिँ हामीले हाम्रो राफ्टिङ कम्पनीहरू फेरि नेपालमा जे जति गरेको छ प्राइभेट सेक्टरले गरेको, त्यसमा म आफूलाई नै गौरव मान्छु।
सरकारको भूमिका छैन।
सरकारले अहिले म अहिले फेरि जोडौँला हजुरलाई यो कुरा चाहिँ मैले के भने हामी चाहिँ राफ्टिङ कम्पनीले के गरेको छौँ, एउटा एउटा मापदण्ड छ, किनभने त्यो गाइड म आफै लिन पर्ने भने 2 वर्ष, 1.5 देखि 2 वर्ष कुनै पनि कम्पनीमा काम गरेको हुनु पऱ्यो, भाइ पनि पर्फेक्ट हुनु पऱ्यो। त्यसपछि के चाहिँ हामीले चाहिँ 15 दिनको एउटा एक्जाम लिन्छौँ, त्यो चाहिँ न्याथामसँग जोडेर, किन न्याथाम कलेजसँग मिलेर चाहिँ हामी हाम्रै विज्ञहरू पठाएर त्यहाँ जाँच लिन्छौँ। अनि उहाँ पास भएपछि चाहिँ अनि अहिले पर्यटन मन्त्रालयबाट चाहिँ हामीले उहाँलाई लाइसेन्स दिने व्यवस्था छ। भने एटलिस्ट 2 वर्ष चाहिँ उहाँहरूले खोलामा काम गरेको भयो भने त्यसले गर्दा, किनभने त्यो त स्किलफुल म्यान पावरै चाहिने भएको कारणले त्यो 2 वर्षमा उहाँ पर्फेक्ट हुनु भएर हामीले लाइसेन्स दिन्छौँ। अनि आकर्षक छ, जापान, नेदरल्यान्ड विभिन्न देशमा असाध्यै राम्रो छ। यहाँ पनि नर्मली 1 लाख रुपियाँ एउटा गाइडले राम्रोसँग सजिलोसँग कमाउनुहुन्छ महिनाको, राम्रो छ।
वार्षिक कति आउँछन् बजारमा?
हामीले धेरै उत्पादन 150 देखि 200 गरेका छौँ। 150 देखि 200 जना चाहिँ अहिले तपाईँको हामीले वर्षको उत्पादन गर्छौँ। फेरि जो उत्पादन गर्यो बाहिर गइहाल्नुहुन्छ। अहिले हामीले 7 प्रदेशमा उत्पादन गरिरहेका छौँ, 7 प्रदेशमा गाइड ट्रेनिङ दिइरहेका छौँ।
जो यहाँ लाइसेन्स लिन्छ बाहिर जान्छ
जान्छ, त्यो राम्रो नै हो फेरि, किन उहाँ गएर बहादुर हुनुभन्दा, उहाँ गएर अरूको काम गर्नुभन्दा शानदार रूपमा नेपालको एउटा एम्बेसडर रूपमा, टुरिज्म एम्बेसडर रूपमा उहाँले काम गर्नुहुन्छ। अहिले धेरै न्युजिल्यान्ड विभिन्न देशमा काम गर्ने भाइ बहिनीहरूले, गाइड साथीहरूले, उहाँहरूले नै विदेशीहरू यहाँ तपाईँको 20 जना 30 जना 50 जनाको दरले ग्रुपहरू लिएर आएको अवस्था, राफ्टिङ गरेर आएको अवस्था, यो राज्यको लागि पनि फेरि एउटा गर्वको कुरा हो। कमसेकम उहाँहरूले एउटा एम्बेसडर रूपमा नेपालको बारेमा परिचित गरिरहनु भएको छ, मार्केटिङ गरिरहनु भएको छ।
भनेको यो जलयात्रामा महिलाहरू पनि धेरै गाइड छन्।
यो छ। मैले गएको वर्ष म अध्यक्ष भएपछि मैले 55 जना भाइ बहिनीहरूलाई चाहिँ स्पेसल ट्रेनिङ दिएको थिएँ UNDP STRP अन्तर्गत नेपाल टुरिज्म बोर्डसँग मिलेर। त्यो मध्ये 15 जना विदेश गइसक्नुभयो। तपाईँ 50%ले अहिले रोजगार पाएको छ। 100% ग्यारेन्टी नाराले गर्छ। नाराले कुनै पनि यो ट्रेनिङ चाहिँ यो गाइडमा यो पेसामा चाहिँ हामी 100% जबको ग्यारेन्टी गरिदिन्छौँ, अझ फ्रीमा नै गरिदिन्छौँ हामीले।
त्यो चाहिँ 2 वर्ष चाहिँ तालिम गरेपछि मात्रै उसले लाइसेन्स।
1.5-2 वर्ष हामी बस्न खान सबै काम गराए नै हामी गर्छौँ।
अर्को
यो आकर्षक छ सर, किनभने एउटा नेपालमा एकदम महत्त्वपूर्ण विधा हो राफ्टिङ, नभई हुँदैन। तर राज्यले स्पष्ट नीति नियम नभए भएर भद्रगोल स्टाइल छ महत्त्वपूर्ण टुरिज्मको चाहिँ
अर्थतन्त्रको एउटा पाटो पनि हो नि त। त्यसमा पार्ट अफ भनेको एक ठाउँ व्यवसाय हुँदा त्यो र्याफ्टिङ भएको ठाउँमा धेरैवटा व्यवसाय पनि चलेको हुन्छ। अर्को राज्यले के गर्नु पर्थ्यो, तपाईँहरूले के खोज्नु भएको?
राज्यले स्पष्ट नीति, मैले भने नि अहिले नेपाल यति राज्य यति नेपाल यति सुन्दर छ नबिगारे पुग्छ।
नीति चाहिँ कस्तो हुनुपर्ने?
उदाहरणलाई त्रिशुली, अब तपाईँ त्रिशुली यति सुन्दर नदी छ, 90% हाइड्रो नबनाउने भनी भएन।
हाइड्रो नबनाइदिनु,
केही खोलाहरू चाहिँ राफ्टिङलाई मात्रै होइन नि त, इन्भाइरोमेन्टको लागि भोलि आउने सन्ततिलाई खोलाहरू छोड्नु पऱ्यो, त्यहाँ जीवजन्तुलाई छोड्नु पऱ्यो, वातावरण जोगाउनु पऱ्यो।
वातावरण जोगाउन भनेको राख्नु
राज्यले अहिले के गरिरहेछ, झोलामा खोला भने जस्तै सबैलाई जहाँ मन लाग्छ त्यहाँ लाइसेन्स दिएर अवस्था भद्रगोल छ। इन्टरनेटमा हेर्नु होला, कुनै पनि खोला कुनै पनि ठाउँ पाहाड खाली छैन भने भोलि हामीले उत्पादन गरेको चाहिँ बत्ती कहाँ बेच्ने नि थाहा छैन। हाम्रो जनताको पैसा ब्याङ्कलाई लगानी, ब्याङ्कले त्यहाँ लगानी गरिरहेको छ, त्यसको जोखिम कति छ भन्ने कुरा नै स्टडी छैन। जो जसलाई मन लाग्यो त्यसले दिइरहेको भएर एउटा कुरो हाम्रो खर्बौँ रुपियाँ राफ्टिङको लगानी गरे नि बालुमा पानी हुने भयो, अनि त्यसले विदेशी इन्टरनेसनल रूपमा नै नेपाल बेइज्जत हुने भयो, त्यसपछि हाम्रो रोजगार पनि गुम्ने अवस्था भयो। हाइड्रोले भन्दा त टुरिज्मले त ठुलो लगानी त तपाईँको रोजगार त बढाउँछ नि त। हाइड्रो सिस्टम हुन्छ सुरुमा पाउला, त्यसपछि त रोजगार त बढ्ने त होइन। तर राज्यलाई हाइड्रो नभए इनर्जी भेरी इम्पोर्टेन्ट गर्नुपर्छ। तर कुन क्षेत्रलाई बनाउने भन्ने मैले अहिले भने नि, स्पष्ट नीति भनेको चाहिँ कुन कुन खोला चाहिँ टुरिज्मलाई छुट्याउने, कुन खोला इन्भाइरोमेन्टलाई छुट्याउने, कुन खोला बर्दिया जस्तो तपाईँको नेसनल पार्क भएको ठाउँलाई कति मात्रामा पानी छोड्ने, त्यो ठाउँलाई त्यसले के असर पार्ला भोलि गएर, चितवनलाई कुन मात्रामा छोड्ने। उदाहरणलाई ब्लू इनर्जी भन्ने हाइड्रो अहिले बनाइरहेका छौँ, त्यसले भोलि भैँचलो आयो भने भोलि गएर तपाईँको मुगलिनदेखि लिएर तलको चितवन जस्तो क्षेत्रहरूलाई चाहिँ भोलि महापरलाई हुने हो कि त्यो बारे स्टडी गर्ने कि नगर्ने केही भएन। हाम्रो चित्त दुखाइ के भने राष्ट्रले स्पष्ट नीति बनाएर कमसेकम 7 प्रदेश एउटा एउटा नदी चाहिँ फ्री फ्लो रिभरमा विकास गर्न सक्यो भने आज काठमाडौँको तपाईँ रोपनीका रोपनी यदि सुन्दर 50 वर्ष पछि पहिलाको काठमाडौँ हेर्नु कति सुन्दर थियो, आज त्यसलाई चाहिँ आना र तपाईँ आधी आना र 5 आना 4 आनामा डिभाइड गरेर सबै भद्रगोल गरे जस्तै भोलि गएर नदी पनि सबै हाइड्रोको नाममा हाउगुजी भएर इन्भाइरोमेन्ट सिद्धिने, जीवजन्तु सिद्धिने, बच्चाहरूको भोलि आउने सन्ततिको फ्युचर पनि सिद्धिने। अनि ग्लोबल वार्मिङले प्रत्येक वर्ष विज्ञहरूले अस्ति भर्खर सम्मेलन गर्नुभएको थियो, यो अवस्था हुने हो भने 20 वर्षपछि खोलाहरू त अथाह रूपमा सुक्ने अवस्था छ भनेर विज्ञहरूले भनिरहेका छ। उहाँहरूलाई पनि राखेर सम्मेलन रूपमा कुन कुन क्षेत्र चाहिँ राफ्टिङलाई छुट्याउने, इन्भाइरोमेन्टलाई छुट्याउने, स्पष्ट नीति नदी नीति बनाएर जानुभयो भने यसले चाहिँ हाम्रो लगानी पनि सुनिश्चित हुन्थ्यो, बालुमा पानी हाल्ने अवस्था थिएन, हाइड्रो पावरको साथीहरू पनि पैसा फस्नेवाला थिएन।
अनि
यो नीति फेरि भने मैले हाइड्रोसँग दुश्मन होइन, हाम्रो राज्यको नीति नै भएन। म आफै हाइड्रो लगानी गर्न रेडी हुन्छु होला, तर राष्ट्रले स्पष्ट नीति बनाएर यो क्षेत्र फलाना ठाउँलाई भनेको भए चाहिँ यसले चाहिँ भोलि हाम्रो पैसा पनि सुनिश्चित हुने, इन्भाइरोमेन्ट नै बद्लिने, भोलि आउने सन्ततिले हामीलाई काठमाडौँको जस्तो भयावह रूपमा चाहिँ वातावरण नबिग्रिने बिग्रिने अवस्था भयो भने त भोलि त्यो पैसाले किन्न सक्दैनन्, भोलि हामी धनी होला, सभ्य हुँदै जाउँला, तर इन्भाइरोमेन्ट बिग्रियो भने त त्यसले त भयावह रूप लिन्छ भन्ने लाग्यो भएर नारा एउटा सचेत संस्था भए भएर इन्भाइरोमेन्टहरू पनि भएको हुनाले हामीले राज्यलाई झक्काइरहेको स्पष्ट नीति भएर कमसेकम 7वटा प्रदेशमा एउटा एउटा फ्री फ्लो नदीको रूपमा विकास गरौँ होइन, त्यसलाई हाइड्रोलाई चाहिँ 1200 मिटरभन्दा माथि बनाऊँ, त्यो भने त्यसले त राम्रो हाइड्रो उत्पादनै हुनसक्छ। जनताको पैसा ब्याङ्कमा उत्पादन लगानी गरेको पैसा खेर पनि जाँदैन, इन्भाइरोमेन्ट नै बिग्रिँदैन भनेर लागिरहेको। अहिले युरोप अमेरिकातिर हेर्नु धेरै ठाउँमा हाइड्रोहरू ड्यामहरू भत्किरहेको अवस्था छ। किन होला त भनेपछि उनीहरू चाहिँ सभ्य भएर इन्भाइरोमेन्ट भेरी इम्पोर्टेन्ट रहेछ भन्ने लागिरहेको भएर नेपाललाई अहिले नै हामीले लगानी गर्नुभन्दा पोखरा लुम्बिनी त बरु हामीले ऋणमा लिएर एयरपोर्ट बनायो भने कुनै दिन खोल्ला, तर हाइड्रोहरूले बिगारेर त्यो वातावरण त तपाईँ खर्बौँ रुपियाँ दिएर नै भोलि त इन्भाइरोमेन्ट त त्यसले सभ्य हुँदैन। नेपाल एउटा प्राकृतिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण टुरिज्मलाई हब भएको हुनाले यसको दुवै रूपमा चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हामी नारा लागिरहेको अवस्था हो।
यस्तो एउटा कुरा यो जलयात्राको, जस्तो हामी एउटा नदीबाट अर्को ठाउँमा जान पनि त जलयात्रालाई प्रयोग गर्न सक्छौँ नि, यसमा तपाईँहरूले त्यो अभ्यास गर्नुभएको छ कि छैन, त्यतातिर तपाईँहरूको योजना बनिएको छ कि छैन र त्यो विषयमा राज्यसँग कसरी परामर्श गरिरहेको,
अनि त्यही भएर नै अहिले मोटर बोटहरू आइरहेको छ। मोटर बोटले नि तपाईँको हामीले कुन कुन ठाउँमा बनाउनु त्यो छुट्याउँ गरौँ भनेर चाहिँ मोटर बोट अहिले हेर्नुहोस् तमोरमा भयो, अहिले तपाईँको नारायणीमा भयो, भर्खर खुल्यो मर्स्याङ्दीमा भयो, यसलाई पनि विकास गर्दै लाने हो। समयक्रममा चाहिँ हामी परिवर्तन हुँदै जानुपर्छ। उदाहरणलाई अर्को भन्ने हो भने राज्यले 8-10 करोड मात्रै खर्च गर्यो काठमाडौँ नगरपालिकाले भयो भने यो सुन्दरी जलबाट बग्ने पानी चोबारसम्म जाँदा हामी एउटा तपाईँको राम्रो तपाईँको त्यहाँ राफ्टिङ चल्ने, मोटर बोट चल्ने, त्यसपछि हामीले त्यो हजुरले भने यातायातको रूपमा नै मोटर बोट मार्फत चाहिँ जान सक्ने अवस्था हामीले देखेका छौँ। ठुलो धेरै खर्च गर्न पर्दैन। मैले फेरि किन भनिरहेको छु भने यो मकाउतिर अरू अरू देशमा हेर्नु न, यो फ्रान्सतिर हेर्नु, इटालीतिर हेर्नु, उनीहरूको सानो नदीलाई नै उनीहरूले छेकेर चाहिँ बनाइरहेको अवस्था भएर हामीले साँच्चीकै गऱ्यो भने सानो लगानीमा काठमाडौँलाई नै हामीले चाहिँ तपाईँको रिङ रोडलाई जस्तै यो शिवपुरीबाट चाहिँ बगेको पानीलाई चोबारसम्म लाने अवस्था चाहिँ हामीले एउटा बनाउन सक्ने सम्भावना चाहिँ मैले हामी राफ्टिङले देखेका छौँ।
त्यो विषयमा कुरा गर्नुभएको छैन?
हामीले विज्ञहरूसँग त कुरा गरिरहेका छौँ, तर हाम्रो आवाज उहाँहरूले नसुन्ने अवस्था भयो भएर त्यसो सम्भावना छ। अब हामी योजना दिन्छ।
स्थानीय सरकारसँग त
स्थानीय सरकार भने त अहिले कहाँ मैले भने डोजर चलाउने, कहाँबाट पैसा 4-5 वर्षमा कमाउने बाहेक लागेको छैन। होइन भने त तपाईँको उहाँहरूले इन्भाइरोमेन्ट अथवा पैसा छ। अहिले स्थानीय सरकारमा असाध्यै धेरै पैसा टुरिज्मको नाममा उहाँले त्यो केही क्षेत्रहरू संरक्षण मात्रै छुट्याउने, स्टडी मात्रै गरेर छोडिदियो भने बनाएर संरचना प्राकृतिक मैत्री, वातावरण मैत्री मात्रै बनायो भने नि भोलि काम होला। होइन भने त्यहाँ भएको पैसा कति हुन्छ सिद्धाउने, डाँडा काँडा भद्रगोल पार्ने, डोजर लाउने, त्यो कारणले गर्दा आइरहेको पानीको मुहारहरू पनि सुक्खा भएर नसुक्ने, त्यसले चाहिँ बिगारेर रूप लिने भयो भएर हामीले अब त्यो विज्ञहरू मार्फत भनेका छौँ। तर तपाईँहरू जस्ता साथीहरूको आवाज कलम चल्यो भने चाहिँ यो ठाउँलाई चाहिँ सभ्य र सुन्दर बनाउन ठुलो महत्त्वपूर्ण चाहिँ रूपमा लिन्छ भन्ने मैले लागेको छ।
एउटा जस्तो हामीले र्याफ्टिङ क्षेत्रमा एउटा टुरिस्टबाट कति पैसा लिन सक्छौँ र अहिले कति पैसा खर्च गर्दैछन् र कति विदेशी टुरिस्ट त्यहाँ अल्मलिन्छन्?
यो हाम्रो मैले अहिले हजुरलाई भने 2 दशक पहिला चाहिँ हाम्रो चाहिँ 10% टुरिस्ट नेपाल आएको, 8 लाख आएकोमा लगभग 80,000ले राफ्टिङ गर्दो रहेछ मैले भने है हजुरलाई। अहिले त्यो 80,000ले पनि गर्दैन मैले भने नि। अहिले 10 लाख आएको छ, 10 लाखमा त अहिले 1 लाखले पनि टुरिस्टले राफ्टिङ गर्दैन रहेछ। त्यसको चाहिँ 2-3% मात्रै छ। अहिले म विज्ञहरूसँग, हाम्रो सिनियर दाईहरूसँग कुरा गर्ने गर्छु, हामी सरप्राइज छौँ। हिजो तपाईँको 4 महिनासम्म खोलामा राखेको टेन्टहरू कहिले उठाउनु पर्थेन, आज हेर्नु होला खोलामा टेन्टै राख्न नसक्ने अवस्था छ। टुरिस्ट रिसोर्टमा बस्न आउने होइन क्या, टुरिस्ट भनेको यहाँ अहिले मैले फेरि जोडेँ, यहाँको इन्भाइरोमेन्टसँग खेल्न आउने, यहाँको जीवजन्तु हेर्न आउने, यहाँको माछासँग खेल्न आउने, यहाँका स्थानीय मान्छेसँग खेल्न आउने, यहाँका देश प्राकृतिक त्यो माथि आइरहेको भएर उहाँहरूलाई त 5 स्टार 7 स्टार होटल उहाँकै ठाउँमा छ त। हामीले खोला किनारमा चाहिँ होटल मात्रै बनाएर नि टुरिस्ट आउने होइन नि त, होइन। फेरि डोमेस्टिक टुरिस्ट र इन्टरनेसनल टुरिस्टलाई हामीले सेक्टर छुट्याउनु पर्ने छ भन्ने मैले लागिरहेको छ। किन मैले भने भोटेकोशीमा अस्ति नयाँ वर्षमा हाम्रो 4000 जना राफ्टिङमा जानुभएको थियो ओभरनाइट, 2500 चाहिँ त्रिशुलीमै थियो, 7500 जना चाहन्छु मान्छे ओभरनाइट हुँदा एकजना पनि टुरिस्ट थिएन त्यहाँ। भने तपाईँ कल्पना गर्नु न, दुईवटा नदी हुँदा एकजना पनि टुरिस्ट ओभरनाइट जानु भएन।
दुईटा नदी
किनभने मैले फेरि महत्त्वपूर्ण कुरा किन गरिरहेको छु भने उहाँहरूलाई त्यो तपाईँको त्यो डान्स त्यस्तो त्यो चाहिँ नाच्न स्विमिङ गर्न आउने होइन नि त, उहाँ आउने भनेको यहाँको इन्भाइरोमेन्ट हेर्न आउने, बिचमा सुत्न आउने, प्राकृतिकमाथि रमाउन आउने हो। त्यस कारणले हामीले त्यो लेभलको चाहिँ राम्रो डेस्टिनेसन छोड्दै गएर अब रिसर्च गर्दै गएर नयाँ नदीहरू एक्सप्लोर गर्दै गयौँ भने टुरिस्ट बढ्ने सम्भावना छ। होइन भने तपाईँको चाहिँ आऊ आऊ भनेर नेपालमा कोही आउँदैन। उदाहरणलाई टुरिस्ट महत्त्वपूर्ण भन्छ मन्त्रीले, सचिवले हो महत्त्वपूर्ण भन्छन्, विज्ञहरूले गयो भने ओहो नेपाल कति सुन्दर छ आऊ भनेर आउँछ, आउँदैन नि त। इन्भाइरोमेन्ट दिनु पऱ्यो,
त्यो प्लान पनि देखाउनु पर्यो यो क्षेत्र भनेर।
प्लान पनि चाहियो।
जस्तो हामीसँग जस्तो 16वटा भन्दा बाहेकका नदी पनि र्याफ्टिङ गर्न योग्य होला नि त, त्यस्ता नदी कति छन् तपाईँहरूले अध्ययन गर्नुभएको छ?
मार्फत पनि धेरै खोलाहरू खोलिएको छ र राफ्टिङ भइरहेछ, तर टुरिस्टहरू त्यसरी जाँदैन। पहिलो कुरो सेफ्टी सेक्युरिटी त छ भन्ने नि छ, आउँछ नै।
त्यो र्याफ्टिङमा पुग्नका लागि यातायातको सुविधा असुविधा पनि
मैले एउटा हेरेँ महत्त्वपूर्ण कुराहरू फेरि भन्नुभयो, अस्ति महाकालीमा राफ्टिङ खोल्न पऱ्यो भने हामीलाई त किन नेपाल जस्तो देशलाई मान्दैन होइन, उताबाट बाटो खोल्दा त उहाँहरूले आउँदैन भनेपछि उहाँको बोर्डरसँग कुरा गरेर हामीले खोल्यौँ महाकालीमा। सुन्नुहोस्, उहाँको पारिपट्टि यति सुन्दर छ, यति राम्रो छ, यति व्यवस्थित छ, यति सभ्य छ। हाम्रो यता महाकालीको यतापट्टि साइडमा तपाईँको भद्र गोल छ, जाने बाटो छैन, त्यो गर्ने मात्रै भएर नै भएन नि। उसको चाहिँ बागमतीको किनार जस्तै छ क्या, पारिपट्टि ढुङ्गा छापेको, सेक्युरिटी भएको, व्यवस्थित छ, एकदमै सभ्य, एकदमै राम्रो छ। हाम्रोपट्टि के छ, डोजर लाछ, जाने बाटो पनि छैन। म आफै लाइफमै जान्न भनेर आएँ भने चाहिँ मेरो टुरिस्ट कहाँबाट जान्छ त?
त्यही भएर मैले फेरि स्थानीय सङ्घीय सरकार, प्रदेश सरकारलाई के भने कमसेकम एक बाटो त बनाइदिउँ न, इन्फ्रास्ट्रक्चर त बनाइदिउँ न, त्यो वातावरण मात्रै भने टुरिस्ट जान सक्छ। हामीले खोलेका छौँ, अस्ति महाकाली खोलेर आयौँ, त्यसमा के भने इन्डियाले के भनिरहनु भएको छ, तपाईँहरू पनि चलाउनुहोस्, हामी पनि चलाउनु भएको छ। त्यो भने हाम्रो नेपालको नदी चाहिँ हाम्रो नदी हाम्रो हो भन्ने नै फिल हुन्छ। हामी नाफा घाटासम्म भन्ने नाराले के गरिरहेको भने कमसेकम त्यो हामीले सुरु गरिसक्यौँ अहिले चलाउनलाई। त्यसको उद्देश्य भने नेपालको हो, महाकाली हाम्रो भनेर मात्रै भएन नि त। अहिले उहाँहरूले चलाइरहनु भएको छ, माछा मार्नुहुन्छ, हामीलाई दिँदैन। अहिले हामीले उहाँहरूलाई चाहिँ के भन्ने हो भने तपाईँहरू आदि आदि गरौँ, हामीलाई नै गर्नुहोस् भने चाहिँ उहाँले दिनुभएको छ। अनि त्यहाँदेखि नै मैले भने अहिले एक्सेसै छैन, जाने बाटो नै गाह्रो छ भनेपछि राज्यले कमसेकम त्यो इम्पोर्टेन्ट छ भनेर चाहिँ खेलिदिन पर्थ्यो होइन।
डेस्टिनेसनसम्म पुग्ने ठाउँै छैन।
छैन, एकदमै गाह्रो छ, एकदम रिस्क छ। त्यति मात्रै खुल्यो भने
अहिले चलिराखेको ठाउँमा पनि त्यो समस्या छ।
धेरै धेरै समस्या, मैले भने एकदमै समस्या छ, एकदमै समस्या छ। राज्यले के सोच्नुपर्छ महाकाली जस्तो नदीहरूमा भने त्यो हाम्रो पनि हो भनेपछि हाम्रो अस्तित्व हाम्रो हो भन्नको लागि पनि त्यहाँ राफ्टिङहरू खोल्नुपर्छ, त्यहाँ बाटो बनाउनुपर्छ, त्यहाँ चाहिने सुविधाहरू चाहिँ व्यापारीहरूलाई दिनुपर्छ। त्यो भयो भने इन्डियन टुरिस्ट असाध्यै धेरै ल्याउन सक्छ हामीले र नेपाल पर्यटन विकास।
नेपालमा
त्यही भएर हामी भन्नको लागि भनेर अवस्था देख्छु म चाहिँ कति कुराहरू समस्या चाहिँ
जस्तो नेपालमा आउने सबैभन्दा बढी टुरिस्ट के हुन्, इन्डियन हुन् कि चाइनिज इन्डियन हुन्?
होइन। इन्डियन चाइनिज र बढी भइहाल्यो, इन्डियन आइहाल्यो, तर राफ्टिङ जाने चाहिँ कस्तो हुन्छ, एडभेन्चर बढी हुन्छ। एडभेन्चर अमेरिकन ब्रिटिस बढी पैसा तिर्ने, उहाँहरूलाई एडभेन्चरमा साहसिक, उहाँहरूलाई चाहिँ रिमोट एरिया जान मनपर्ने, 8-10 दिन खोला किनारमै बसेर खाना खाने, त्यहीँ बस्ने, त्यहीँ हिँड्ने, गाइडसँग हिँड्ने, नेपालको वातावरण, नेपालको रिमोट एरियाबारे स्टडी गर्न आउने भएर धेरै पैसा पनि तिरे भएर युरोप अमेरिका नै महत्त्वपूर्ण हो राफ्टिङको लागि चाहिँ।
हामीले त्यो तिनीहरूसँग
इन्डियन नेपाली इन्डियन चाइनिज जानुहुन्छ, तर उहाँहरू सर्टकट, उहाँहरू 3 घन्टा 2 घन्टा जानुहुन्छ, तर धेरै पैसा तिर्ने भने चाहिँ इन्टरनेसनल
हामीले ती एडभेन्चर टुरिस्टको लागि चाहिँ नेपालमा यो र्याफ्टिङ व्यवसायलाई भने जस्तो सुविधा अहिले दिन सकेको छैन।
चाहिँ। अहिले मैले हजुरलाई भने 50 वर्ष भइसक्यो, एउटा चेन्जिङ रुम पनि छैन भने तपाईँ कल्पना गर्नु, हामी अब 50औँ वर्ष मनाउँदैछौँ गएको वर्ष, किन आउने?
अनि त्यो किन आउने त भन्ने एउटा
बैरेनी राज्यमा 90% टुरिस्ट जान्छ, बेनीघाट बैरेनीमा एउटा राज्यले टोयलेट धरी बनाइदिएको अवस्था छैन, चेन्जिङ रुमभरि बस्ने अवस्था छैन। यो टुरिस्ट बस झन्डै 40-50वटा टुरिस्ट बस छ, उहाँले एउटा बस पार्कको धरी व्यवस्था छैन। त्यसपछि त्यो त विदेशीले हेरिरहेको हुन्छ नि त समस्या चाहिँ। अनि विदेशी लगानी आऊ भने कहाँ आउँछ? हामी आफै व्यापारी, स्वदेशी व्यापारी नै यहाँ हाबर भएर बसेका छौँ भनेपछि स्पष्ट नीति छैन। मैले अहिले भने फेरि जोड्नु छ हजुरलाई, राज्यले हामीले एउटा राफ्टिङ कम्पनी दर्ता गर्नुपर्ने 10-11 निकायमा जानुपर्छ। अहिले जमाना नै त्यस्तो हुन्छ, एक लाइसेन्स लिने ठाउँ सबै कुरा ट्याक्स लिइसकेपछि चाहिँ तपाईँको चाहिँ त्यहाँ सुविधा दिनुपर्छ। एउटा लाइसेन्सको आधारमा, एउटा नागरिकताको आधारमा कुनै पनि मान्छेले चाहिँ म दर्ता गर्छु कम्पनी भन्ने ट्याक्स दिएर तिमी भनेर ओपन छोडिदिनुपर्छ। यहाँ त कस्तो भने वान वे ट्राफिक हामीले कहिलेकाहीँ देख्छौँ, वान वेमा जाँदाखेरि सानो बोर्ड राखेको हुन्छ, उता गइसकेपछि ट्राफिकले झ्याप्प समातेर चिट काटेको जस्तै नेपालको ऐन कानुन भने चाहिँ वान वे ट्राफिकमा गएको जस्तो हामी निजी क्षेत्रले फिल गरिरहेका छौँ। हामीले परिवर्तन गऱ्यौँ, गणतन्त्र ल्यायौँ होइन, हामीले एजुकेटेड नै भयौँ, विकास गऱ्यौँ, तर अहिलेसम्म हाम्रो त्यो पुरानो कर्मचारी तन्त्र चाहिँ अहिलेसम्म चेन्ज भएको अवस्था छैन।
त्यो समस्या रहिरहेको
त्यस सबै कर्मचारीलाई दोष नदिउँ, तैपनि उहाँहरू नीतिमा खेल्ने भएको हुनाले स्पष्ट रूपमा चाहिँ राज्यले स्पष्ट नीति बनाएर वान द्वार प्रणाली हुनु पर्यो। उदाहरणलाई मैले महाकालीमा राफ्टिङ चलाइरहेको छु अहिले, बागमतीमा चलाएर त्यो लाइसेन्स नहुँदो त्यस्तै नै हुन्छ नेपाल जस्तो देशमा होइन।
भनेको देशभर चलाउने
सङ्घीय छ, नेपालभरि जानु पाउनु पऱ्यो नि त। उहाँले के भन्नुहुन्छ अहिले प्रदेशमा फेरि दर्ता गर्नुपर्छ भने त हाम्रो काम दर्ता मात्रै गरिने हो त। सङ्घीय सरकारले ट्याक्स लियोस्, टुरिज्मको नीति भने सङ्घीय सरकारले राख्नुपर्छ। बरु सङ्घीय सरकारले कुन क्षेत्रमा टुरिस्ट गयो भने त्यो पैसा उतै पठाइदिए हुन्छ। भनेपछि हामी व्यापारीलाई चाहिँ राज्यले स्पष्ट नीति बनाएर चाहिँ खोलिदिने, ओपन खोलिदिने, बरु तिमी ट्याक्सतिर भन्ने त्यो टाइम त हामीले यता दिनु पऱ्यो। सरकारी कर्मचारी कार्यालय कर्मचारीलाई भेट्ने, विभिन्न निकाय टेबलमा भेट्ने जस्तो अवस्था आइरहेको। हाम्रो काम भने चाहिँ टुरिज्म व्यवसायी भने चाहिँ तपाईँको फ्रेस सामान बिक्छ, पुरानो सामान बिक्दैन। संसारभरिको मान्छेलाई चाहिँ हामी सजिलो छ, तिम्रो पर्यटन बनाउन सजिलो हुन्छ, तिमीलाई चाहिँ हामीले यो सुविधा दिन्छु भनेर त्यो दियो भने मात्रै उसले मार्केटिङ गरिदिन्छ नि। हामीलाई पर्मिट बनाउन 7-8 दिन लाग्यो, कहाँ टुरिस्ट आउँछ?
जस्तो अहिले हामी कति छौँ अहिले व्यवसायी?
हामी अहिले तपाईँको 100 धन्नै 20वटा कम्पनी घटेर 80को लगभगमा छौँ हामी भने 20-25 वर्षमा हाम्रो झन् घटेको छ टुरिस्ट।
80वटा कम्पनी। जस्तो भारत र चिनको हेर्दाखेरि हामी फरक के देख्छौँ?
धेरै धेरै कल्पना नगर्नुहोस्। म 7 चोटि चाहिँ चाइनिजले हामीलाई बोलाएर लिएर गएर लगो, तपाईँको 7 चोटि त मलाई चाइनाले राफ्टिङबारे स्टडी गरेर लिएर गयो। कहाँ हो कहाँ उहाँ आउने त कहाँ हो कहाँ उहाँहरूको चेन्जिङ छ, व्यवस्थित छ, खोला सफा छ, ग्रिनरी छ, सेफ्टी त्यस्तै छ, राज्यले हेर्छ। तपाईँको इन्डियाको त्यस्तै हामीले सिकाएर आएको, हाम्रै साथीहरूले सिकाएर, हाम्रो विज्ञानले सिकाएर इन्डिया धेरै विकसित भइसक्यो। उहाँहरूको त्यति सफा छ, उहाँले स्पष्ट नीति बनाएर लगेको छ, खोलाहरू सफा छन्, हाइड्रो सबैसँग जहाँ त्यहीँ बनाएको छैन हाम्रो जस्तो। त्यही भएर चाहिँ उहाँहरूसँग हामीले सक्ने कम्पिटिसन गर्न सक्ने छैन। अरू विकास रूप होइन, हामीले सिकाएर आएको 2 दशकपछिको राफ्टिङ पनि उहाँहरूले त कहाँ पुग्नु भइसक्यो, तपाईँ एभरेस्टको टपमा पुगेर पुगिसक्नु भयो विकास रूपमा।
जस्तो कर्णाली विशेष कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो कर्णाली विशेष चाहिँ के हो?
कर्णाली यस्तो थियो, कस्तो भयो भने हामीले यो चाहिँ भिजिट नेपाल 2020मा चाहिँ यो चाहिँ राज्यले नै तोकेको 9-10वटा कार्यक्रममध्ये तेर्सोमा परे कर्णाली क्विज भन्ने संसारभरिका राफ्टिङ गर्ने राफ्टिङ एडभेन्चर मान्छेलाई चाहिँ कर्णालीमा चाहिँ 248 किलोमिटर राम्रो लामो राफ्टिङ गराउने, वर्ल्ड रेकर्ड राख्ने, कर्णालीलाई सुदूरपश्चिम संसारभरि चिनाउने, बिबिसी र सिएनए जस्तो न्युजहरू ल्याउने। तपाईँहरू साथीहरूलाई लाने, संसारभरि विज्ञान लिएर आएर एकैचोटि संसारभरिलाई चिनाउने भन्ने एउटा कार्यक्रम थियो। भिजिट नेपाल क्यान्सल भइसकेपछि हामीले के गर्यौँ भने हामी किन नगर्ने, म त्यो बेला महासचिव थिएँ, म अध्यक्ष भइसकेपछि एउटा कार्यक्रम त इतिहास राखौँ भनेर सुरु गऱ्यौँ। त्यसपछि अहिलेको पूर्व माननीयज्यू मन्त्रीज्यू सुदम किराँतले सुन्नुभयो, ओ यो त कस्तो राम्रो कार्यक्रम गरौँ भनेर सुरु गऱ्यौँ। उहाँ अनि हामीले टुरिज्म बोर्ड 1 करोड बजेट नै राख्यौँ, कार्यक्रम नै फिक्स गऱ्यौँ। परराष्ट्र मन्त्रालयले ठुलो हेल्प गर्नुभयो, सबैले हेल्प गर्नुभयो, फिक्स भइसक्यो। धन्नै 12वटा देशको चाहिँ टुरिस्टहरू आउने भए, टिकट फ्लाइट टिकट काटिसक्यो, सबै कन्फर्म हुँदा नि हाम्रो नेपाल पर्यटन बोर्डको राजनीति कुनै व्यक्ति कर्मचारीहरूकै आफ्नो इगोको कारणले उहाँहरूले चाहिँ त्यहाँ चाहिँ उहाँको कार्यविधि बनाएको छैन भनेर चाहिँ उहाँले त्यो पैसा रोकिदिनु भयो। पैसा रोकेपछि के भयो, इन्टरनेसनल टुरिस्ट त हामीले कसरी चलाउने त बजेट बिना त। त्यसको मध्ये नि 1/4 मात्रै हो, 2/4 हामीले बाहिरबाट पैसा उठाउनु लाग्थ्यो, तर बाहिरको पनि एनटिभीले हात झिक्ने बित्तिकै उहाँहरूले गर्न चाहनु भएन। के भयो भने राज्यको मूल नै लगानीकर्ताले अघि सरी भनेपछि त्यो क्यान्सल भयो।
त्यो
मैले हजुरलाई जोड्दै गएको छु, क्यान्सल भयो। त्यसपछि के भयो, अमेरिकनहरू टिकट रिफन्ड गर्नु पऱ्यो, ब्रिटिसहरूको त्यस्तै भयो, त्यसपछि इन्डियनको त्यस्तै भयो, चाइनिज एम्बेसीले सहयोग गर्छु भनेर सबै क्यान्सल भएर इन्टरनेसनल रूपमा हाम्रो अहिले बेइज्जत भएको अवस्था हो। यसलाई हामीले नाराले गर्यो, कुन व्यक्तिले गर्यो सरकार राख्दैन। राज्यले गर्ने कार्यक्रम कुनै एउटा इभेन्ट भने त नेसनल भनेपछि नेपालमा परिणत गर्ने भन्नाले केही साथीहरूले के गरिदिनु भने कार्यविधि बनाएको छैन भने लास्ट आउन क्यान्सल गरेका कारणले चाहिँ यो कार्यक्रम चाहिँ एकदमै राम्रो कर्णालीको भविष्य, कर्णालीको चाहिँ प्रमोसन हुने कार्यक्रम चाहिँ हामीले चाहिँ त्यसपछि फेरि के भन्नुभयो, नोभेम्बरमा नहुने चाहिँ अप्रिलमा गर्नुहोस् भन्नु उहाँहरूले, फेरि अप्रिलमा नै फिक्स गरौँ, फेरि टिकट चेन्ज गरौँ, सबै हुँदा हुँदै उहाँहरूले फेरि लास्टमा के भयो, कार्यविधि बनाएको छैन रोकिदिनु भएपछि हामीले विदेशीलाई हामीले गर्न सकेनौँ सरी भनेर हामीले क्यान्सल गरिदियौँ। यो भने चाहिँ के भयो भने यो राफ्टिङलाई नि अन्याय भयो, तर विदेशीहरूलाई चाहिँ नेपालमा चाहिँ ठुलो बेइज्जत भयो, यसको चाहिँ कारवाही हुनुपर्छ भनेको छु मैले चाहिँ।
एउटा ठुलो राज्यलाई चिनाउने, एउटा नेपालको व्यवसायलाई चिनाउने एउटा ठुलो अवसर पनि भयो।
तर यो देशमा चाहिँ कस्तो रहेछ भने त्यो नेपाललाई बन्छ अनि यो समाजलाई बनाउँछ, विकास हुन्छ भन्नुभन्दा कुन चाहिँ व्यक्ति खुसी हुने, कुन व्यक्तिलाई नाफा छै छैन भन्ने परिधि भएर यहाँ त्यही युगो भयो मैले चाहिँ देखेँ। नत्र भए त नेपाललाई चिनाउने संसारभरि सुदूरपश्चिमको कर्णालीलाई एकैचोटि संसारभरि म्यासेज जान्थ्यो। फेरि कर्णाली एकदम महत्त्वपूर्ण नदी हो, यो वर्षलाई चाहिँ हुने अवस्था देख्दैन।
त्यो कार्यक्रम अब हुँदैन।
फेरि उहाँले अहिले गर्नु भन्छ, हामी त्यसरी गर्दैनौँ। हामी नारा भन्ने एउटा सभ्य एकदम संस्था हो। हामी चाहिँ के छ भने त्यसले इम्प्याक्ट, हामीले राज्यलाई 3 करोड लगानी गरेपछि त्यसको हामी चाहिँ इम्प्याक्ट खोज्छौँ। हामी व्यापारी हौँ, हामीले के सोच्छौँ भने तपाईँलाई कुनै एउटा काम गर्नुहोस् भनेपछि 3 करोड राज्यले 1.5 करोड रुपियाँ लगानी गरेपछि हामीलाई त्यो लेभलको कार्यक्रम चाहिँ चलाउनु पऱ्यो। हामी चाहिँ त्यो कन्फरेन्स गर्ने जस्तो मात्रै होइन नि त, त्यो लेभलको मान्छे ल्याउनु पऱ्यो, संसारभरि चिनाउनु पर्ने भएर हामीले अहिले तत्काल गर्न सक्दैनौँ भनेर त्यो कार्यक्रम स्थगित गऱ्यौँ।
जस्तो हामी धेरै सबै चुनौतीको, तपाईँहरूले भोग्नुभएको समस्या, ती सबै कुरालाई कुरा गर्दै आयौँ। हामी बिचमा चाहिँ कस्तो छ व्यवसाय बिचमा चाहिँ, र्‍याफ्टिङ व्यवसाय बिचमा चाहिँ कस्तो छ?
हामी कहाँ भाइचारा राम्रो छ, असाध्यै राम्रो छ। तर एउटा समस्या के हो भने हाम्रो अहिले मैले हजुरले भने 75वटा कम्पनी बाँकी भयो, तर अरू किन बाँकी भयो भने इलिगल चल्थ्यो। तर अहिले मैले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, सिडिओ कार्यालय सबै ठाउँमा नाराले चिठी पठाएर अहिले रोकिएको छ। एक हप्तादेखि सबै रोकिएको छ।
सबै लिगल
के भइदियो भने लिगल इलिगलले खोलामा चलाइदिने, त्यसको सेफ्टी सेक्युरिटी छैन, अनि बिचमा क्याम्पहरू खोलेको छ त्यो दर्ता छैन। अनि अर्को कुरा चाहिँ सरकारी सम्पत्तिहरू चाहिँ केही साथीहरूले खोला किनार चाहिँ कब्जा गरेर बस्नुभएको अवस्था छ। त्यहाँ चाहिँ सार्वजनिक उहाँहरूले आफ्नै फिक्स बिल्डिङ बनाएर मेरै हो भन्ने स्टाइलले बनाएर त्यो पनि अहिले राज्यले छानबिन गरिरहेको अवस्था छ।
घर सर बनाएर
त्यो भनेको सबैजना जान्न पाउनुपर्छ, सबै बाँच्न पाउनुपर्छ। अनि तपाईँ दर्ता गरेर किन दुःख गर्ने त? इलिगल रूपमै तपाईँ दर्ता नगरी कम्पनी चलाउनु पाउँछ, सस्तोमा चल्छ, ट्याक्स तिर्न पर्दैन भनेर किन गर्नु भने भएर अहिले त्यो कारणले रोकिया भएर अब आउने वर्ष छ। हामी कहाँ भाइचारा राम्रो छ। हामी फेरि एउटा अर्कोमा रिस्कको काम भएर एउटा अर्कोमा भाइचारा भएन राफ्टिङ व्यवसाय चाहिँ चल्न सक्दैन, किनभने यसमा गाइडहरू एक्सचेन्ज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मसँग 200 जना एकैजना टुरिस्ट आउला राफ्टिङ गर्छु भने त अर्को कम्पनीले फेरि सहयोग गर्नुपर्ने भएर अन्त जस्तो हाम्रो कम्पिटिसन हुँदैन। व्यापारमा चाहिँ प्रमोसनलाई चाहिँ कम्पिटिसन हुने भयो, तर राफ्टिङलाई चाहिँ हामी एक अर्कोमा चाहिँ सहकार्य गरेर एकअर्कालाई सहयोग नै गर्छौँ। तर राज्यको स्पष्ट नीति नभएको राफ्टिङको बारेमा अहिले भने नेपाल पर्यटन बोर्ड संस्थामा तपाईँले गएर राफ्टिङको फोटो माग्नु भने 25 वर्ष पुरानो फोटो दिनुहुन्छ। अहिले समय कहाँ कहाँ पुग्छ, अहिले आइडिनरी माग्नु जानु उहाँहरूसँग आइडिनरी छैन भने त्यहाँ चाहिँ त्यो सेतो घर त्यो रातो घर चाहिँ देखाउन मात्रै भएको हुनाले उहाँहरूले साँच्चीकै ब्रान्डिङ बनाएर लानुभयो भने एउटा चाहिँ तपाईँहरू सहयोग गर्ने सहकार्य गर्न चाह्यो भने नेपालमा चाहिँ पर्यटनको ठुलो सम्भावना छ।
भनेको त्यो योजनाविहीन बसेको छ अनि व्यवसायीलाई दुःख दिने।
आऊ आऊ भनेर मात्रै आउँदैन भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूले दुःख दिने त होइन कि काम गर्दैन भने त रिस हो। हामी किनभने त्यत्रो ठुलो लगानी भएको संस्थाले चाहिँ कमसेकम आस्थाको केन्द्र भएको हुनाले उहाँले भाइचारा नाराले नगरेको राफ्टिङ सम्बन्धी कुनै पनि कार्यक्रम नारा मार्फत गर्ने नै हो। उहाँसँग विज्ञ हुन्छ। ट्रेकिङ सम्बन्धी कार्यक्रम पऱ्यो भने टान्ला दिने हो, टान्ले गर्ने हो। ऊ माथि के गर्यो भने त अख्यारले हेर्छ नि त। होटेल सम्बन्धी समस्या आयो भने हान्ला भन्ने हो, ट्राभल सम्बन्धी समस्या आयो भने नाटालाई भन्ने बित्तिकै उहाँहरू 10 ठाउँ कुद्न पर्दैन क्या। मैले मन्त्रीज्यूलाई बारम्बार तपाईँ धेरै ठाउँ कुद्नै पर्दैन, यो 5-7 वटा संस्थालाई बोलाउनु, समस्या के हो, समाधान के हो, लङ टर्म सर्ट भन्नु भयो भने विदिन तपाईँको 10 आवरमा सबै कुरा समाधान हुने देख्छु मैले चाहिँ। किनभने राइट त त्यहाँ छ नि त, उहाँसँग समस्या नि छ, समाधान नि छ र उपाय नि छ भनेपछि तत्काल सम्भावना छ र उहाँहरू के खोजिरहनु भएको अवस्था भइरहेको र हामी अलिक भद्रगोल भइरहेको अवस्था हो मैले देखेको चाहिँ।
हामी अन्तिमतिर आयौँ। जस्तो ऐन, जल ऐनको कुरा गर्नुभयो नि, यो र्‍याफ्टिङको ऐन, यो ऐन चाहिँ कस्तो बन्नुपर्छ?
यो तपाईँ के भन्नु, मैले टुरिज्मकै बनाएको छैन सर। 2035 सालमा बनाए ऐनमा हामी अहिलेसम्म टिकिरहेको छौँ। 45-46 वर्षमा हामी त्यही हिजो राजा पाला सबै कुरा चाहिँ गणतन्त्र राष्ट्र चेन्ज हुनुपर्ने, अनि यहाँ नेता र कर्मचारीलाई फाइदा नहुने भएपछि चाहिँ हाम्रो ऐन चाहिँ टुरिज्मले हामी चाहिँ 45 वर्ष पुरानो बोक्नुपर्ने 46 वर्ष भने यसले मैले अहिले भने नीति स्पष्ट के हुनुपर्ने, कुन खोलाहरू छुटाउने, कुन क्षेत्र राज्यले यो क्षेत्र राफ्टिङलाई छुटाउने, कुन वातावरणलाई छुटाउने, कुन इन्भाइरोमेन्ट वातावरणलाई छुटाउने, ग्लोबल वार्मिङलाई के असर पाइरहेको छ, त्यो स्पष्ट नीति बनाएर त्यसलाई पनि राज्यको महत्त्वपूर्ण हो र यसलाई बचाउनुपर्छ भन्यो भने त्यसले चाहिँ भोलि मैले भने अहिले अर्बौँ रुपियाँ पैसा चाहिँ बालुमा जान्थेन, भोलि हाइड्रो त्यहाँ बन्ने भनेपछि राफ्टिङ चल्दैन, त्यहाँको रिसोर्टहरू खेर जान्छन् भनेपछि यसलाई अहिले सुरक्षित गरेर चाहिँ ऐनमा नै त्यो हाल्यो भने चाहिँ त्यसले सुरक्षित गर्छ
त्यो जस्तो छुट्याएको ठाउँ त्यो राज्यले छुट्याएका नदीमा चाहिँ गिटी बालुवा त्यो हाइड्रोहरू बनाउनु भयो, त्यो जोगाउनु पर्यो।
भयो। त्यसलाई स्पष्ट गर्नु पऱ्यो, कुन क्षेत्रलाई गिटीलाई दिने, कुन क्षेत्र बालुवालाई दिने, कुन क्षेत्र स्थानीय सरकारलाई दिने, कुन चाहिँ राज्यले राख्ने। मैले स्पष्ट मेरो अध्ययनमा चाहिँ के हो भने राज्यले नै, सङ्घीय सरकारले नै पर्यटन चाहिँ तपाईँ आफ्नो ऐन अन्डरमा राख्नुपर्ने छ। त्यो भने एकद्वार प्रणाली हुन्छ, न त बागमतीमा लगानी दर्ता गरेले अन्त छवटा प्रदेशमा जान नपाउने, फेरि उता कर्णालीमा दर्ता गरे यता नआउनु पर्ने त भद्रगोल हुने भए भएर राज्यले स्पष्ट नीति बनाएर जल महत्त्वपूर्ण हो, प्राकृतिक वातावरण नेपाल विकास गर्ने हो, तर पहिलो प्राथमिकता के राख्नु पर्यो, यसलाई प्राकृतिकलाई संरक्षण गर्दै वातावरण मैत्री बनाउँदै अबको आउने युगमा चाहिँ नेपालको विकास गर्ने हो भने पर्यटन ठुलो सम्भावना छ, नत्र भने आऊ आऊ भनेर मात्रै आउने अवस्था छैन। र हामी व्यापारीहरूले जति गरेका छौँ हाम्रै निजी क्षेत्रले प्रयासले भइरहेको हुनाले अब राज्यले अलिकति मात्रै सहयोग गर्यो भने नेपालमा ठुलो सम्भावना छ पर्यटनको भन्ने लाग्छ। र अझ पर्यटनमा राफ्टिङ त अझ महत्त्वपूर्ण विधा हो, महत्त्वपूर्ण भयो भने राज्यले अहिलेसम्म त्यति ध्यान दिएको अवस्था छैन।